नमस्कार, मेरो युट्युब च्यानल फेस टु फ्याक्टको लकडाउन डायरीमा यहाँहरूलाई स्वागत छ। म तपाईहरूको आवाजको सारथी विजय विस्फोट। आजको यो श्रृङ्खलामा लम्बिँदै गएको लकडाउनको विशेष चिरफार हुनेछ र त योभन्दा अगाडि पनि मैले एउटा एपिसोड यो माथि बनाइसकेको छु। आज त्यसमाथि तथ्यगत रूपमा, सत्यगत रूपमा केही थप चर्चाहरू लिएर यहाँहरूको माझमा म उपस्थित भएको छु। आजको यो श्रृङ्खला सुरु गर्नुभन्दा अगाडि अहिलेसम्मको अपडेटमा सङ्क्रमितहरूको सङ्ख्या 2300 पुगेको छ नेपालमा। मृत्यु अहिलेसम्म 9 जनाको भएको छ। त्यस्तै गरेर 278 जना उपचारपछि घर फर्किनु भएको छ। यो लेटेस्ट अपडेट। र आजको यो लकडाउनको जुन अवस्था छ यसले 70 दिन नाघिसकेको छ। जनताको सुरक्षा र स्वास्थ्यलाई ध्यानमा राखेर यसलाई फैलिन नदिने उद्देश्यका साथ गत चैत्र 11 गते नेपाल सरकारले लकडाउनको घोषणा गरेको थियो। तत्पश्चात यो किस्ताको रूपमा पटक पटक लम्बिँदै गएको छ। नागरिक स्वास्थ्य र सुरक्षाको एउटा कभर बनाएर लकडाउनलाई वर्तमान सरकारले यसलाई आफ्नो अनुकूल रूपमा पछिल्लो समयमा प्रयोग गर्न थालेको आभास मिलेको छ। आउनुहोस्, यसको चर्चा सुरु गर्न चाहन्छु। लकडाउनबाट नागरिकहरू कतिका सुरक्षित भए, नागरिकहरूको जनजीवनमा कतिको प्रभाव देखा पर्यो, सरकार कतिको उत्तरदायित्व पुरा गरिरहेको छ लकडाउनमा, विशेष गरेर राहतका कुराहरू गर्दा र राहतमा पनि ती श्रमिकहरू, चाहे त्यो आन्तरिक रूपमा होस् या छिमेकी राष्ट्र भारतबाट फर्किएकाहरू हुन् या आउने क्रममा रहेका आप्रवासी माइग्रेट लेबर्सहरू, वर्कर्सहरू। सबभन्दा पहिला सुरु गरौँ नेपालभित्र र मुख्यतः राजधानी लगायत ठुला सहरहरू विराटनगर, पोखरा, हेटौडा, बुटवलमा कार्यरत दैनिक ज्यालादारी काम गर्ने मजदुरहरू या ज्यालादारीमा आधारित कुनै पनि पेसा व्यवसाय गर्ने आम नागरिकहरू, यो 71 दिनमा जब यो पार हुँदैछ एउटा अत्यास बाहिर आइरहेको छ र त्यो आवाज पनि सँगसँगै बाहिर आइरहेको छ। हामी रोगले लड्ने, रोगसँग लड्ने या भोकसँग लड्ने, यो दुईटा मुख्य धार अहिले देखा परेको छ। यसैको सेरोफेरोमा अबका जनमानसमा गुम्सिएर रहेका पीडाहरू अब सडकमा पोखिन थालेका छन्। ठाउँ ठाउँबाट लकडाउनको उल्लङ्घन हुन थालेको छ, विरोध हुन थालेको छ। हिजो मात्रै राजधानीको जोरपाटीमा साना व्यापारीहरूले प्रदर्शन गरेर आफ्नो मागलाई सरकार समक्ष राखेका छन्। लकडाउनका अब कारणहरूमा खोतल्न जरुरी छ। मैले यहाँहरूलाई सुरुमा निवेदन गरेँ कि यसको उद्देश्य मुख्यतः यो रोगको सङ्क्रमणलाई फैलिन नदिन या नागरिकहरूको अधिकतम सुरक्षा गर्ने उद्देश्यका साथ यो आएको हुनाले आम नेपाली जनताले, नागरिकले यसलाई 100% मान्नुभयो, पालना गर्नुभयो, अहिले पनि गरिराख्नु भएको छ। जति बेला पहिलो लकडाउनको घोषणा छिमेकी राष्ट्र भारतले गरेको सँगसँगै नेपालमा भएको छ। सुरुमा 7 दिनको यो अवधि थियो। त्यो बेलामा यो घोषणा हुँदाखेरि जम्मा जम्मी चाइना पढ्न गएका विद्यार्थीहरूलाई भक्तपुरको खरीपाटीमा राखेर जुन ल्याइएको थियो र त्यसमा 3 जना सङ्क्रमित रहेको भन्ने कुरा बाहिर समाचार आएको थियो। तर तत्पश्चात जब यो लकडाउन र यो आरडिटी टेस्ट चाहिँ सुरु भयो यसको सङ्क्रमितहरूको, र त्यो सँगसँगै एकातिर सङ्क्रमितको सङ्ख्याहरू देखा पर्न थाल्यो, अर्कोतिर मृत्यु हुनेहरूको पनि सङ्ख्या बढ्न थाल्यो। यहाँनिर एउटा रोचक कुरा, बडा अचम्मको रोचक कुरा छ यहाँभित्र। अहिलेसम्म जे जति सङ्क्रमितहरूको पोजिटिभहरूको मृत्यु भएको छ त्यसको रिपोर्ट केवल मृत्यु पश्चात सार्वजनिक भएको छ। यसले के देखाइरहेको छ भने यो लकडाउनको अवधिमा मुख्यतः टेस्टिङको कामलाई जुन युद्ध स्तरमा अगाडि बढाउनु पर्थ्यो त्यो बढ्न सकेको छैन, जबकि करोडौँको सम्पत्ति ट्रिटमेन्ट सम्बन्धी भित्रिसकेको छ, भित्राउने क्रम जारी छ र अहिलेको यो केही दिन अगाडि मात्र सार्वजनिक गरिएको आर्थिक वर्ष 77-78 को बजेटमा 60 अर्ब रुपियाँ यो कोरोना महामारीसँग उपचारको लागि ट्रिटमेन्टसँग सम्बन्धित सामग्री खरिदनको लागि अर्थमन्त्रीले यसलाई सार्वजनिक गर्नुभएको छ। अर्को एकदम महत्त्वपूर्ण कुरा के छ भने अहिलेसम्म जुन यो लकडाउनको अवधि जुन लम्बिएको छ यसमा विशेष गरेर भ्रष्टाचार एउटा खुलेर बाहिर आइरहेको छ। त्यो पिपिए खरिददेखि लिएर त्योसँग सम्बन्धित सामानहरू जो जति जति छन् तिनीहरूको खरिदमा यो भ्रष्टाचारहरू आएपछि सेनालाई यसलाई दिएको छ। त्यस्तै गरेर राहत वितरण 5-10 किलो चामल यो बिचमा अलिअलि वितरण गरे जस्तो गरिएको थियो, त्यसपछि त्यो ठप्प भएको छ। त्यसमा पनि ठुलो भ्रष्टाचार भएको छ। अब यहाँनिर अर्को डरलाग्दो तथ्य के देखा पर्दैछ भने लकडाउनको अब औचित्य समाप्त हुँदै गइरहेको छ र त्यो हुनुमा मुख्यतः जब लकडाउन सुरु भयो र केही श्रमिकहरू, सुदूरपश्चिमका श्रमिकहरू महाकाली तरेर चाहिँ जब नेपालमा आउने प्रयास गर्नुभयो लकडाउनका कारण, त्यसपछि सिमानामा कडाइ भयो र सँगसँगै भारतमा ज्याला मजदुरी गरेर मजदुरहरू बस्ने मजदुरहरू अनेक पीडाका कारण जब आफ्नो स्वदेशमा, देशमा आफ्नो परिवारसँग फर्किने क्रममा आउन सुरु भयो, त्यो सङ्ख्या बढ्न थाल्यो। त्यो सँगसँगै के पनि भयो भन्दाखेरि सीमामा पनि यो आर्थिक चलखेल यो लकडाउनको अवधिमा या कोरोनाको नाममा सुरु भएको छ। प्राप्त जानकारी अनुसार मजदुरहरूले रातिको समयमा त्यहाँबाट जो नेपालीहरू आउनुभएको छ भारतबाट, त्यहाँ खटिएका सुरक्षाकर्मीहरू र त्यहाँ सिफारिस लेखिदिने स्थानीय जनप्रतिनिधिहरूलाई आर्थिक या सिधा अर्थमा भन्दा घुस दिएर नेपाल भित्रिए। त्यति मात्र होइन, एम्बुलेन्समा बिरामी ओसार्ने एम्बुलेन्समा राखेर एक ठाउँबाट अर्को ठाउँमा लैजाने काम भएको छ। मेरो जानकारीमा आएसम्म बालाजु, कलङ्की, किर्तिपुरमा बसोबास गर्ने केही नागरिकहरू पोखरा, विराटनगरबाट एकजनाको 15,000 रुपियाँ तिरेर एम्बुलेन्समा बसेर काठमाडौँ आउनुभएको छ। यो एउटा देखिएको सानो तथ्य मात्रै हो, यतिले पुग्दैन। यो मुख्यतः बजारको कुराहरू यति बेला चलिरहेको छ। हरेक सामानको मूल्य 4 गुणा, 6 गुणा, 10 गुणासम्म बढिरहेको छ। कहीँ केही अनुगमन छैन, कहीँ केही निगरानी छैन, जसले जति भाव भने पनि र पत्याउनु पर्ने अवस्था उपभोक्तालाई भएको छ। पसलेहरूले सामान ल्याउन गाडीमा बढी भाडा लियो, यो बढी लियो, ज्याला बढी लियो भनेर उहाँहरूको तर्क त्यो रहेको छ र किन्ने मान्छेहरूले त्यो तर्क सुन्ने बाहेक अरू कुनै उपाय आम उपभोक्तासँग छैन। अब यहाँनिर एकदमै अर्को संवेदनशील कुरा के पनि हो भने यो लकडाउनको अवधिमा जुन अत्यावश्यक सेवा अन्तर्गत पिउने पानी, यो रासनहरू, खाद्यान्नहरू, त्यस्तै गरेर यो तरकारीहरू चाहिँ जुन निर्विवाद रूपमा एक ठाउँबाट अर्को ठाउँ पुगिरहेको छ, त्यहाँ कुनै पनि सुरक्षाको साधन तरिका अपनाइएको छैन र कसैको त्यतातिर ध्यान पनि गएको छैन। कुनै सङ्क्रमित व्यक्तिले ल्याएको त्यो सामान जब बजारमा आउँछ त्यो प्रभाव भएर चौतर्फी रूपमा फैलिन्छ। लकडाउनमा रहेका मानिसहरू बिहान बेलुका तरकारी किन्न, अत्यावश्यक सामान किन्न बाहिर निस्किराख्नु भएको छ र त्यो सम्पर्कमा आउनुभएकाहरूको अवस्था के रहेछ अहिले यसै भन्न गाह्रो छ, किनकि यो नाङ्गो आँखाले देखिँदैन। यसको लागि वैज्ञानिक उपकरण चाहियो र त्यो उपकरणको पहुँच छैन। अर्को यो भित्रको एउटा रोचक कुरा के पनि भने अब प्राइभेट हस्पिटलहरूले पनि यसलाई जाँच सुरु गर्नुभएको छ र 15,000 रुपियाँको टेस्ट। अब एकजना मान्छे कुनै कारणवश बाहिर फसेको थियो र बल्ल तल्ल गरेर राजधानी भित्रिन सफल भयो भने, या अरू पनि कुनै पनि कामको लागि तपाईँ जाँदै हुनुहुन्छ भने, या त्यति मात्र होइन हस्पिटलमा एउटा उपचार गर्नको लागि तपाईँ कुनै अर्को रोगबाट पीडित भएर जानुहुन्छ भने पहिला तपाईँले आफूलाई पुष्टि गर्नुपर्नेछ तपाईँ कोरोना मुक्त हुनुहुन्छ, तपाईँ नेगेटिभ हुनुहुन्छ। त्यसको लागि तपाईँले टेस्ट गर्नु पर्यो। अब जुन राजधानीमा रहेको केन्द्रीय प्रयोगशाला छ टेकुको, त्यहाँ यति ठुलो चाप छ, सामान्यतः एकजनाको रिपोर्ट तुरन्तै आउने अवस्था त्यहाँ छैन। त्यसले गर्दाखेरि अब निजी अस्पतालहरूमा भर पर्नु पर्यो त्यो प्रमाणपत्र बोक्नको लागि, त्यो लिनको लागि। यहाँनिर पनि करप्सनले नै काम गर्दछ। त्यस्तै गरेर अर्को जुन यो कुरा रहेको छ, अब म अलिकति यहाँ तथ्याङ्क मैले यहाँहरू समक्ष राख्ने चाहेँ। यो लकडाउन भन्ने शब्द वास्तवमा यो यसको डिक्सनरी अनुसार, अक्सफोर्ड डिक्सनरी अनुसार यो एउटा विशेष कुनै आपत, त्यसमा पनि महामारी फैलिएको खण्डमा एउटा लकडाउन लगाएर त्यसलाई केही सीमाको लागि नागरिकहरूको सुरक्षा गर्ने, रोकथाम गर्ने भन्ने शब्द हो यो। र श्रमिक क्षेत्रमा लकडाउनको अर्थ हडताल हो, या यसलाई समग्रमा बुझ्दा यो एउटा आपतकाल हो। यो आपतकालको स्थितिमा र अन्तर्राष्ट्रिय श्रम सङ्गठन आईएलओ को कन्भेन्सनमा, जसको सदस्य राष्ट्र नेपाल पनि रहेको छ, स्पष्ट रूपमा व्याख्या भएको छ नो वर्क नो पे, अर्थात् काम नगरेको दिनको पैसा पाइँदैन। र नेपाल त्यो अभिसन्धिमा हस्ताक्षर गर्ने राष्ट्र भएको नाताले त्यसलाई पालना गर्नु अनिवार्य नै छ। यस अर्थमा यो अवधिमा जे जति इँटा कारखाना होला, चिया बगान होला, निर्माणका अन्य क्षेत्रहरू होलान्, जहाँ काम गरेका छैनन् श्रमिकले, त्यसको एक घन्टाको पैसा पनि उहाँहरूले पाउनु भएको छैन। नो वर्क नो पे। अब यो कानुन, यो नियम यो देशका राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, सांसद र राजकीय सुविधा प्राप्त गर्ने अरू संवैधानिक निकायका जे जति छन् तिनलाई लागू हुने कि नहुने? म यो त्यो केही आँकडा यहाँहरूलाई प्रस्तुत गर्दछु, तथ्याङ्क यहाँ गर्दैछु। अहिले यो तथ्याङ्क 2018 को हो। राष्ट्रपतिको तलब 1,50,450 छ मासिक रूपमा। केवल यो सुख तलब मात्रै हो, पाउने सुविधाको चर्चा यसमा मैले गरेको छैन अहिले। प्रधानमन्त्रीको 77,880 रुपियाँ, उपप्रधानमन्त्रीको 65,200 रुपियाँ छ। मन्त्रीहरूको 60,970 रुपियाँ छ भने प्रदेश मन्त्रीको 57,780 रुपियाँ छ। राज्य मन्त्रीको 56,490 रुपियाँ छ। सभामुखको 67,320, उपसभामुखको 60,970, विपक्षी दलको नेता उहाँले पनि मासिक तलब पाउनुहुन्छ 60,970। सांसदहरूको तलब रहेको छ 55,230। त्यस्तै प्रधान न्यायाधीशको 73,680, न्यायाधीशको सर्वोच्चका न्यायाधीशको 60,970, संवैधानिक अङ्गका जति पनि राजनीतिक नियुक्तिहरू छन् उनीहरूको 57,780, महान्यायाधिवक्ताको 60,970 रुपियाँ रहेको छ। अर्कोतिर सेनामा काम गर्ने जसले एउटा दिनरात नभनी काम गर्छन्, एउटा सामान्य सिपाहीको जुन तलब छ त्यो जम्मा 20,680 रुपियाँ छ भने प्रधान सेनापतिको 65,140, मुख्य सचिवको 65,140 रहेको छ। मैले यो तथ्याङ्क यहाँहरू समक्ष राख्नुको मुख्य कारण के हो भने जब यो देशको एउटा आम मजदुरले काम गरेको पैसा पाएन र आज ऊ छटपटी भइरहेको छ र यो लकडाउनले एकातिर रोगको डर र आतङ्क गरेको छ भने अर्कोतिर परिवार चलाउन र आफू बाँच्नको लागि के गर्ने भन्ने मानसिक रूपमा एउटा ठुलो पीडा र आतङ्क खडा गरिरहेको छ र उनीहरूसँग अब चल्न सक्ने कुनै स्थान बाँकी छैन, उहाँहरूले चाहिँ पाउनु भएको छैन। र यो जुन अस्ति मात्र जुन अर्थमन्त्री, सरकारका अर्थमन्त्री युवराज खतिवडाले जुन बजेट चाहिँ सार्वजनिक गर्नुभएको छ, त्यसमा 60 अर्ब रुपियाँ चाहिँ यो बजेटमा छ। अब यसले के देखाउँछ? यदि यहाँ कोरोना छैन, कोरोना कम भयो भने त्यो रकम त यसमा त खर्च गर्न गाह्रो पर्छ अब उहाँहरूलाई। अहिले त यति सजिलो छ, आपतकाल स्थिति भएको हुनाले कुनै पनि बजेट कुनै पनि शीर्षकमा बिना टेन्डर कुनै कानुनी प्रक्रिया पुरा गर्नै पर्दैन, भटाभट त्यसलाई पास गर्न मिल्छ। तर यो हट्यो भने उहाँहरूलाई निकै गाह्रो पर्छ। त्यसकारणले मैले यसलाई पहिलो रूपमा कहाँनिर यसलाई मैले केन्द्रित गर्न खोजेको हो भने यो भ्रष्टाचारको खोलको रूपमा लकडाउनले काम गरिरहेको छ। अर्को जुन उहाँहरूको तलब भत्ता सुविधा जुन छ त्यो त देखाउटी भयो, अनसिन जुन छ, चाहे त्यो योभन्दा पहिला विवादमा आएका सञ्चार मन्त्री गोकुल बास्कोटाको कुरा होस् हैन, या विष्णु पौडेलको कुरा होस् बालुवाटार काण्डको, त्यस्तै थुप्रै काण्डहरू काण्डै काण्डमा डुबेको र यो त्यो काण्डै काण्डहरूको बिचमा यो लकडाउन आएको हुनाले अहिले त्यो करप्सनको इस्यु चाहिँ अहिले दबेको छ। केही एकाध फ्याटफुट रूपमा युट्युबका केही युट्युबेहरूले चाहिँ यसलाई प्रचारमा ल्याइरहेको हुन्छ। त्योभन्दा बढी राष्ट्रिय समाचार जति पनि सञ्चार माध्यमहरू छन् जो अहिले सरकारको भक्त भएर चाहिँ काम गरिराख्नु भएको छ, त्यहाँ त्यति यो कभरेज भएको देखिँदैन। अर्को कुरा हामीले बिर्सिन नहुने कुरा, यो लकडाउनको जब समाचार आउनुभन्दा अगाडि प्रधानमन्त्री केपी ओली आफ्नो मृगौला प्रत्यारोपणका लागि दोस्रो पटक महाराजगञ्ज शिक्षण अस्पतालमा हुनुहुन्थ्यो र उहाँलाई रेस्टको कुरा उहाँका निजी जो जति पनि चिकित्सकहरू सल्लाहकारहरू हुनुहुन्छ, डाक्टरहरूले दिनुभएको थियो र उहाँले त्यो पुरा गर्न सकिरहनु भएको थिएन र उहाँ त्यो अवस्थामा पनि कार्यालयमा जानुभएको भन्ने कुरा समाचार आएको थियो र उहाँले एकदम साहस देखाउनु भयो भन्ने कुरा पनि त्यसलाई जोडेर हेरिएको थियो। यसको पाटो त्यो होइन, वास्तवमा प्रधानमन्त्रीलाई थाहा छ उहाँको सरकार अहिले ज्यादै अलोकप्रिय भएको छ र उहाँले जसलाई विभिन्न दबावमा जुन मन्त्री बनाउनु भएको छ उहाँहरूको भूमिकाले उहाँलाई थप सङ्कटमा पुर्याउँछ भन्ने उहाँहरूलाई बुझ्नु भएको छ। त्यसकारणले उहाँ त्यो बिरामी अवस्थामा पनि उहाँ काम गर्न बाध्य हुनुभएको हो, वास्तविकता त्यो हो। र यो जुन विश्रामको अवस्था छ लकडाउन लागू भएपछि प्रधानमन्त्रीज्यूलाई एकदमै अब रेस्ट गर्ने उहाँले पुरा समय पाउनु भएको छ। यस कारणले पनि यो लकडाउन प्रधानमन्त्रीको विशेष जोडले चाहिँ यो पछिल्लो जुन यो जेठ 32 सम्म बढाइएको हो त्यसमा प्रधानमन्त्रीको विशेष चाहिँ रुचि थियो भन्ने कुरा पनि बाहिर आएका छन्। त यो मुख्यतः हामीले अर्को कुरा बुझ्नुपर्ने कुरा के पनि छ भन्दाखेरि यही बिचमा नेपाली सिमाना लिएर लिपुलेखको जुन एउटा इस्यु विश्वव्यापी रूपमा उठ्यो र सरकारले अन्ततः एउटा नक्सा जारी गर्ने काम गरिदिएको छ र त्यसमा थप कुराहरू गर्न बाँकी छन्। अब नक्सा मात्रै सार्वजनिक भएको छ, एक किसिमको डमी प्रपोजल चाहिँ यो बनाइएको छ। अब यो फिर्ता हुन्छ हुँदैन, कसरी हुन्छ, कहिले हुन्छ, यसको अहिले कुनै केही पनि भन्न सक्ने अवस्था छैन, किनभने अहिलेसम्म भारतले जे जति भूमिमा कब्जा गरेको छ त्यो फिर्ता गरेको र मानेको एउटा उदाहरण पनि छैन। त्यसकारणले गर्दाखेरि यो अवस्थामा जुन यो आएको छ, एउटा नागरिक तहबाट जुन जबरजस्त रूपमा लकडाउनको बेलामा पनि एउटा जुन यसको विरोध भयो त्यसको दबाब परेकै हो र त्यस कारणले एउटा नक्सा समय चाहिँ जारी गर्ने काम भएको छ। यद्यपि त्यसलाई सकारात्मक नै मान्नुपर्छ, त्यसलाई नकारात्मक भन्न चाहिँ मिल्दैन। अर्को एकदमै चर्चित इस्युको रूपमा रहेको जुन लकडाउनभन्दा अगाडि सुरु भएको थियो, उत्कर्षमा थियो त्यो इस्यु, विशेष गरेर सरकार पक्षकै नेता भीम रावलले चाहिँ त्यसको जबरजस्त रूपमा त्यसको प्रतिकार गरिराख्नु भएको थियो एमसिसी। त्यो एमसिसी पनि अब संसदको सरकारको विषयभित्र रहेको छ र आम जनताहरू यो एमसिसी पास हुनु हुँदैन भन्ने पक्षमा आफ्नो मत चाहिँ विभिन्न विभिन्न सामाजिक सञ्जालहरूमा युट्युबहरू मार्फत सार्वजनिक गरिराख्नु भएको छ। यदि कल्पना गरौँ, यदि लकडाउन थिएन भने पछिल्लो रूपमा जुन माइती घरमा गुठी विधेयकको लागि जुन लाखौँ लाख चाहिँ नेपालीहरू, राजधानीवासीहरू जुन जम्मा भएका थिए, यो त्योभन्दा ठुलो रूप चाहिँ देखा पर्ने अवस्था हो र त्यसलाई डिनाइ गर्नको लागि पनि यो खालको लकडाउनलाई चाहिँ लम्ब्याएको कुरामा कुनै आशंका छैन। यो म यहाँहरूलाई विशेष रूपमा आग्रह गर्न चाहन्छु। लकडाउन जनताको सुरक्षा सुरुमा थियो, एक महिनाको जब त्यो पिरियडमा थियो त्यो बेलामा चाहिँ यसको अवस्था ठिक थियो, तर पछि यसमा कुनियत, बदनियत छिर्दै गयो र विभिन्न मेडिकल माफियाहरूले चाहिँ यो मुख्यतः यो सुझाव सहयोगको रूप के अरे यसलाई चाहिँ बढाउनुपर्छ भन्ने सल्लाह दिइरहेको हुनाले यो घटना सकिरहेको छैन। यद्यपि यसको औचित्य समाप्त भइसकेको छ। र अर्को प्रमुख कुरा यहाँनिर हामीले जुन हेरिरहेछौँ, सुनिरहेका छौँ कि सङ्क्रमित व्यक्ति निको भएर उपचार भएर घर फर्कियो, अर्कोतिर भ्याक्सिन छैन। जब भ्याक्सिन छैन भने त्यो निको भएको व्यक्ति कसरी घर फर्कियो भने त्यसको वैज्ञानिक तथ्य के हो भने जसको रोग प्रतिरोधात्मक क्षमता, इम्युनिटी पावर जसको स्ट्रङ छ, त्यहाँ स्वतः आफसे आप रूपमा कोरोनाको भाइरसले काम गर्दैन। र 60 नागेकाहरूलाई बढी यो खतरनाक छ। 60 नागेकाहरूलाई यो मात्र होइन, अरू थुप्रै निमोनियादेखि दुनियाँ कारणहरू खतरनाक छन्। कोरोना चाहिँ यो पछि आएको कारण मात्रै हो। त्यस कारणले गर्दाखेरि चाहिँ वैज्ञानिक रूपमा पनि यो लकडाउनले कोरोनालाई रोक्न सक्दैन, छेक्न सक्दैन, सङ्क्रमितको सङ्ख्यालाई छेक्न सक्दैन। यसमा मुख्यतः व्यक्तिको सचेतना, इम्युनिटी पावर बढाउने खालका खानपान, एक्सर्साइजहरू या प्राणायामहरू जे छ त्यो गर्नु नै यसको सबैभन्दा ठुलो औषधिको रूपमा यो छ। तर यहाँ औषधि बनेको छैन, सङ्ख्या यता बढ्यो उता बढ्यो भनेको छ। यहाँनिर अर्को कुरा पनि स्मरणीय कुरा के छ भने कोरोनाको जुन महामारी छ विश्वव्यापी रूपमा यो आएको छ, तर यससँग जुझ्ने तरिका चाहिँ एउटै मोडालिटी छैन। हरेक देशले, ताइवानले आफ्नो ढङ्गको अपनाएको छ, दक्षिण कोरियाले आफ्नो ढङ्गको अपनाएको छ, छिमेकी मुलुक भारतले पनि चाहिँ पछिल्लो रूपमा र अब यो 2-3 दिनपछि चाहिँ त्यहाँ हरेक कुरा पुरै खोल्दै, सिनेमा हल र स्कुल बाहेक सबै कुरा खोल्ने तयारी गरेको छ। तर नेपालमा केवल लकडाउन गरिदिएको छ। मान्छेले कहाँबाट ल्याउँछन्, कहाँबाट खान्छन्, कसरी यो घर भाडा तिर्छन्, पसल कसरी घर भाडा तिर्छन्, ब्याङ्कको ब्याज कसरी तिर्ने। अब यही बिचमा अर्थमन्त्रीले फेरि नयाँ प्रवचन सुनाइदिनु भयो, यति गतेसम्म चाहिँ तिर्नु भएन भने, ट्याक्स तिर्नु भएन भने कारवाही हुन्छ। ट्याक्स भनेको कुरा मुनाफाबाट काम गरेपछि लिने कुरा हो सरकारले, यो बुझ्नुपर्छ। जुन कामै गर्न पाइएको छैन भने चाहे त्यो घरभाडा होला या तपाईँको अरू किसिमका अन्तशुल्कहरू होलान् या नवीकरण दस्तुर होला, बिजुलीको बिल होला, यी लगायतका जे जति कुराहरू छन्, जब जनताले कुनै कुरा प्राप्त गर्न सकिएको छैन, सकेका छैनन् भने राज्यलाई दिने कहाँबाट, कसरी, राज्यलाई स्पष्ट गरिदिनु पर्यो। यो हो। तपाईँहरूको बसी बसी काम नगरे पनि तलब भत्ता सुविधा, बाहिरी इन्कम भित्री इन्कम सबै छ, तर आम जनता नेपालमा त्यो स्थितिमा छैन। सरी। त्यस कारणले गर्दाखेरि यो लकडाउनको औचित्य वैज्ञानिक रूपमा समाप्त भइसकेको छ। केवल यो राजनीतिक स्वार्थपूर्ति र यो करप्सनको जुन कवचको रूपमा प्रयोग गरेको छ, यदि यसलाई समय छँदै यदि यसलाई सरकारले सोचेन भने अहिले जुन अस्ति मात्रै जुन एउटा अश्वेत नागरिक अमेरिकामा जसलाई घाँटी थिचेर प्रहरीले मारे, जर्ज, ती जर्जले मर्ने बेलामा भनेको एउटा शब्द अहिले एकदमै व्यापक भएको छ, म सास लिन सकिरहेको छैन। हो, अब नेपाल जस्तो देशमै लकडाउन जुन बढिरहेको छ त्यो अवस्थामा त्यहाँको एउटा श्वेतको आवाज, त्यहाँको मात्र होइन, यो यहाँको आवाज बेग्लै रूपमा छ, सास लिन गाह्रो भएको छ है सरकार, अब यो थाम्न सकिँदैन है सरकार। त्यस कारणले गर्दा यसलाई अविलम्ब छिटोभन्दा छिटो वैज्ञानिक विधिबाट यसलाई समाधान गरियोस्। लकडाउनलाई अब एक घन्टा पनि थप्नु उचित छैन। यदि यो कुरालाई सरकारले समय छँदै स्वीकारेन भने, ध्यान दिएन, गम्भीर भएन भने आज जसरी अमेरिकामा जलिरहेका छ अमेरिका, र अमेरिकामा अश्वेतको मात्र विरोध छैन। त्यहाँ तपाईँले हेर्नुभयो भने फुटेजहरूमा, भिडियोहरूमा त्यहाँ श्वेतहरूले पनि त्यसलाई सघाइरहेको छन् र त्यसको मुख्य कारण लकडाउनबाट उत्पन्न त्यहाँ भएको बेरोजगारी हो, त्यहाँ भएको भोकमरी हो र त्यो सबै आक्रोश त्यो अश्वेत जर्जसँग जोडिन पुगेको छ र एउटा जबरजस्त चाहिँ विद्रोह चाहिँ अमेरिकामा यति बेला चलिरहेको छ। 7 दिन भइसकेको छ, त्यहाँ रोकिने स्थिति सङ्केत देखिएको छैन। त्यसकारणले नेपालको सरकारले पनि चाहे त्यो राष्ट्रियताको सवालमा होस्, जनजीविकाको सवालमा होस्, जनताको स्वास्थ्यको सवालमा हो, अब सच्चिनुपर्छ। सच्चिनु भएन भने जसरी अमेरिकाका राष्ट्रपति आफ्नो ज्यान जोगाउन व्हाइट हाउसको बङ्करमा जानु पर्यो, यहाँको शासकहरूलाई पनि त्यो अवस्था नआउला भन्न सकिन्न। हस् त आजको लागि यो श्रृङ्खलाबाट बिदा लिनुभन्दा अगाडि यो च्यानललाई यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, यो च्यानललाई माया गरिराख्नु होला र आफ्नो सुरक्षा गर्नुहोला। यति भन्दै तपाईँहरूसँग बिदा चाहन्छु। नमस्कार, बस्नुहोस् है त।